यो माथि यो कति लाखको बत्ती भन्दा यो रोड बनाउनु नि यार पहिले। पुलिस स्टेसन चाहिँ हेर्नु न, जबरजस्ती हेर्नु बाटोमा सरकारी भवनहरू चाहिँ पेलेर बनाएको छ। ग्रिन भएको बेला त नदिनु पर्ने हो क्या। मतलब छैन मामा पनि। ओए तान्दैन के हो? ए भाइहरू के गर्दैछ? तान्छ म क्याडक्स। के छ खबर? ओ सन्चै सन्चै ल भरे भेटौँ ल।
अबे साले।
कस्तो किटकिटे ऊ अर्कोमा आयो यस्तो छ है। यहाँ स्पेसल ओकेजन हो भने मात्रै खुल्छ होला सायद है त। ल यस्तो बवाल देख्दो रहेछ हो, बवाल देख्छ भ्यू यहाँदेखि पनि। सो नाइस, जाडो पनि नाइस छ है, मान्छेहरू टन्न हुनुहुन्छ नि त। यसको एङ्गल कस्तो दामी क्या। सो गाइस हेलो नमस्ते, welcome back to my another new video guys है त। धेरै दिनपछि आज फेरि अर्को न्यू भिडियो बनाउँदैछु। अहिले चाहिँ हामी म र मेरो साथी चाहिँ आज हल्का यसो हावा खान जान आँटिरहेको छौँ। बेलुका बेलुका भइसक्यो है, माथि डाँडातिर जान्छौँ। गोकर्णेश्वर भन्ने ठाउँ छ, यसो पार्क सार्क बनेको छ अरे नयाँ, यसो हेरिदिउँ है के कस्तो छ, हजुरलाई म देखाइहाल्छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला। सो अनि नयाँ कोही जोइन हुनुभएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, रेडी सेडी भइसकेको छ, हल्का बेलुका भइसक्यो। अब हेरौँ के कस्तो हुन्छ। यता हो, welcome welcome छ, हामी गयौँ ल, हेर्दै गर्नु ल।
Hello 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 hello, हामी गयौँ ल, लाग्यौँ ल।
सो त्यही गाइस चाहिँ त रमाइलो गर्नुपर्छ, के कोही कस्तो हुन्छ है त। हल्का जाडो चाहिँ होला जस्तो छ, ड्यामडुम ज्याक्स स्याक्स लाएर हामी चाहिँ हिँड्नु आँटिरहेको अब। सो किप वाचिङ गाइस है त, सी you.
Finally हामी चाहिँ हिँडिसक्यो है त। यहाँ चाहिँ हाम्रो चाबल चोक ट्याक्क घाम टिलिक्क टल्किरहेछ। आमामामा हेर पोखरी बनाइरहेछ यार, के हो यस्तो यार यो। ल हेर न, यो माथि यो कति लाखको बत्ती भन्दा यो रोड बनाउनु नि यार पहिले। कस्तो बिजोग छ यार रोड चाहिँ, हेर्नु न ल। हामी चाहिँ यता बौद्धतिरबाट जानुपर्ने हुन्छ, बौद्ध हुँदै यता ट्याक्कै बौद्ध जोरपाटी हुँदै स्याट्ट लाएर। तर जाम पो अहिलेदेखि जाम हुन थालेको छ यार। ल जहाँ पाए त्यहीँदेखि घुमाइदिन्छ यार केटाहरू। बसन्तीमा त फ्युलै रहेन रहेछ यार। बसन्तीलाई हल्का दाना पानी हाल्नुपर्ने हुन्छ है त। काठमाडौँमा आजभोलि ओभर निकै चिसो लागिसकेको छ, मङ्सिर पनि सकिन लाग्यो, पुस लाग्न लाग्यो। पुसमा चाहिँ ओभरै जाडो हुन्छ होला, राति चाहिँ बवाल नै जाडो हुन्छ। ओए अनि हेर्नु न यहाँ भाटभटेनी नि ल बनाउँदैछ, दोस्तै भयो नि त यहाँ भाटभटेनी त, केही छोडेन। अब यहाँ हेर्नु न, यहाँ हायत होटल यो पनि बन्द छ। यहाँ हायत होटलभित्र त गएर हानिदिएको सब तोडफोड। 5 स्टार होटल पनि सब छोडेन गाइस। यहाँ हेर्नु न कस्तो अवडा छैन त, फुटपाथ बनाएर अरूको घरहरू हटाइरहेको छ। यहाँ हेर्नु न पुलिस स्टेसन चाहिँ हेर्नु न, जबरजस्ती हेर्नु बाटोमा सरकारी भवनहरू चाहिँ पेलेर बनाएको छ क्या। अब फुटपाथै नराखी फुटपाथ चाहिँ भित्र यस्तो अन्डरग्राउन्ड टाइपको बनाएर होइन, झ्याप्प माथि चाहिँ छोपेर क्या। अब त्यस्तो हुन्छ। अब प्राइभेटहरू मान्छेहरूको चाहिँ पुरै घर सर भत्काएर है, यति एरिया रोडको फुटपाथको भनेर छुट्याएर, अनि अब सरकारी त्यस भवनहरू पुलिस स्टेसन बनाउँदा चाहिँ ड्यामडुम बाटो छेकेर क्या, मुनि हल्का यसो मान्छे हिँड्ने बाटो बनाएको छ, अनि माथि पुरै बिल्डिङ क्या, अग्लो न अग्लो। के हो क्या यस्तो होइन? जसले जे पनि गर्छ क्या, जसको पावर छ त्यसले जे मन लाग्यो। सरकारको पनि के नियम हो त्यस्तो यार। सो अनि अहिले चाहिँ हामी आइपुग्यो गफ हान्दा हान्दा बौद्ध गेट, मान्छेहरू भरि भर आउँछ, जहिले जाम हो क्या यहाँ चाहिँ, जहिले एनी टाइम। गाडीको टाइम आइरहेको छ, र पनि मान्छेलाई यसरी जेब्रा क्रस गर्नु दिन्छ क्या। मामाहरू पनि यो लाइट अन ग्रिन भएको बेला त नदिनु पर्ने हो क्या। मतलब छैन मामा पनि जोर प्लस पार्टी जोर पार्टी भएको रहेछ यो गाइस चोक चाहिँ है। जोर भनेको चाहिँ के हो फेरि?
डबल चोर सिङ्गल भनेको।
जोर ए अँ दुईवटा पार्टी भएर चाहिँ बस्ने ठाउँलाई चाहिँ अनि राखेर चाहिँ जोर पार्टी भनेको रहेछ चोक। सो अब चाहिँ हाम्रो खासै टाढो छैन। ओ भोसडीको कहाँ कहाँ ल्याउँछ यहाँ चाहिँ लाइन यहाँ आउँछ। ओभरटेक पनि ठाउँमा हान्नुपर्छ नि केटा हो यार। सो गाइस अब चाहिँ हामी यहाँ फ्युल अप गर्नुपर्ने हुन्छ है त हल्का। तर गाडी सट्ट फेरि माथि पुग्दैन हाम्रो गाडी, ट्याक्क लाएर। ल फ्युल पनि हालिसक्यो है त, बसन्ती फुल जोसमा आइसक्यो। हामी जान्छौँ ल दिदीहरू। साथी चाहिँ पछाडि गाना सुन्दै बसिरहेछ। ल गाइस, हामी चाहिँ पुग्नुपर्ने चढ्नुपर्ने चाहिँ यही डाँडामै जङ्गल जङ्गल हुँदै ऊ अझै टुप्पातिर छ पार्क चाहिँ। हेरौँ बन्द गरिसक्यो कि तर ओपन नै होला जस्तो चाहिँ लाग्दैछ है त।
यो स्कुलको चाहिँ के हो यस्तो यार?
ल स्कुल बस अरे, जोशी पब्लिक स्कुल। मैंने तुझको दिल दे दिया हान्दैछ गीत चाहिँ होइन। स्कुल बस क्या फेरि यो गाना चाहिँ फेरि होइन डरलाग्दो बजाइरहेछ। यो जहाँ आउने कता हो यो? यसो जाऊ है, जान्छ होला।
को हुन्छ?
यहाँदेखि हिँड्ने बाटो पनि छ नि त, बसन्तीले तान्छ होला नि त।
शान्ति कति? शान्ति कति?
बहिनीहरूले त मजाले हेर त। ओ जामा तान्छ होला हौ। ओ बागमती खोला, बागमती ए खोला अरे नदी हो। ओए
ओ हो
तान्दैन के हो? ओए भाइहरू के गर्दैछ? ओए बाटो छ ए तान्छ म क्याडक्स। ओए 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 ओए
बसन्तीले नाइ नै भन्दैन
कहाँ कहाँ हार मान्छ ओ आमामामा। ल त्यो हिँड्दै आउने सिँढी चाहिँ यहाँ आइपुग्छ है। अझै बाटो बनाइसकेको रहेन रहेछ यार। कता कता हो यो? ल गएको यसो जङ्गल चाहिँ यही हो, रोड पनि यही हो, बगालै रहेछ नि त रोड फेरि रहेछ नि त। ल माकुर पक्र। हो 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 अन्धकार जङ्गलमा आइपुग्यो त।
ओ
ओ दाजुभाइहरू के छ, के छ खबर?
के छ? ओ
ओ सन्चै म ल भरे भेटौँ ल। पार्क छ यहाँ माथि भन्ने सुनेको छु, मान्छेहरू छ हल्का त खुल्लै हुनुपर्छ। तिमी आएको थियौ न? ल जिन्दगानीमा फर्स्ट टाइम हो। ल साथीको चाहिँ
दाजु तिमीले ल्याइदियो यार।
फर्स्ट टाइम अरे क्या। ल झर नयाँ भेस्पा रहेछ फेरि, छुला टिलालाई फेरि हो, नम्बरै हालेको छैन।
ल है त गाइस, हामी चाहिँ आइपुग्यो। यो के छ, राष्ट्र शहीद तथा निजामती पार्क अरे। कहाँदेखि छिरायो यार? I love Kathmandu अरे। यो जङ्गलको चाहिँ नक्सै रहेछ। ल ए यता रहेछ त बाटो, बाइक उता राख्यो बित्थामा गाइस। पानी पो रहेछ त। ल गाइस है त यस्तो रहेछ, ज्ञानी हुन्छ नि यिनीहरू, कस्तो मजाले माग्छ अनि। उयो चाहिँ तपाईँको हो कि यहीँको हो? सबै यहीँको हो? ल अब हामी यस्तो एक फन्को लाउन जान्छौँ। ल यहाँदेखि माथि चाहिँ फेरि उयो है, ऊ माथि तारेभिर, ऊ त्यो लेखिरहेको छ त बोर्ड, तारेभिर छ नि हो।
कहाँबाट जाने हो त्यो बाटो चाहिँ?
यहाँ माथि लेखिरहेको छ, खोइ क्यामेरामै आएन। ऊ त्यहाँ यही यसो जाने बाटो, यही बाटो, यही बाटो।
त्यही बाटो यताबाट जान्छ तारेभिर।
अँ।
सो अलराइट गाइस, हामी चाहिँ फाइनली आइपुगिरहेको छौँ पार्कमा। ठ्याक्क पार्कमा आएर गाडी चाहिँ बाहिर पार्क सार्क गरिवरी भित्र छिरिसकेको छौँ है। अनि अब चाहिँ यहाँदेखि हल्का यताबाट घुम्दै घुम्दै जान्छ, माथि टन्न रहेछ है त। अब कताबाट जाने के के घुम्ने आइडिया चाहिँ छैन, अब हेर्दैछौँ है कस्तो कस्तो ठाउँ छ, तपाईँलाई पनि देखाउँदै गर्छु। सो यता छ साथी, कस्तो लागिरहेछ भन्दै?
म त हजुर काठमाडौँ फर्स्ट टाइम। राम्रो रहेछ।
काठमाडौँ फर्स्ट टाइम आएको अरे हो। कहिले विदेश जाउँ कहिले विदेशमा भएको है, यहीँ विदेश जस्तो रहेछ। टिकटक हानिदियो साथी, घुमाइदियो साई गर्दै।
हान न लु, हान हान।
मेन पार्क चाहिँ यहाँभित्र रहेछ, यहाँ चाहिँ अलाउ छैन जस्तो लाग्यो भित्र जानलाई, गेट लगाइरहेछ। सो अनि यहाँ देख्न सक्नुहुन्छ टक्क वरिपरि बसेर हावा खाने इन्जोय गर्ने ठाउँहरू छ। ऊ त्यता चौताराहरू छ होइन। घुम्सा स्मारक जाने बाटो रहेछ यहाँ तलदेखि चाहिँ। यो घुम्सा भनेको चाहिँ के हो थाहा भएन। अनि यता हेऱ्यौँ भित्र के छ है त। ओ यहाँ पप्पीहरू रहेछ, कति धेरै क्या कुकुरहरू त यहाँ है। ओ पप्पिस, ओ हेलो, के हो कस्तो क्युट क्युट।
यसको नानीहरू होला, कस्तो राम्रो।
ऊ अर्कोमा आयो।
यसको माउ हेर न कति राम्रो छ
आया, यो आमा हो यो होइन, बाउ चाहिँ रहेछ।
होला। हो।
आइज ओइ औ औ औ हेरेर खाएर मुखैभरि जुठो भइरहेछ। यो चाहिँ ज्ञानी रहेछ, ऊ त्यो अलिक भाग्दा डराउँदो रहेछ। राष्ट्र शहीद स्मृति स्मारक रहेछ है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ है।
तिमी चाहिँ खेलाउनु नमान्ने हो।
यहाँ स्पेसल ओकेजन हो भने मात्रै खुल्छ होला सायद है त, किनभने अहिले लक रहेछ।
यहीँ रहेछ झन्डा पार्क। गयो।
ल ओए कहाँ गएको?
आऊ आऊ।
बिचमा चाहिँ के हो यो घुम्ने ठाउँ? चक्र
चक्रमा टेकिदियो।
बबाल तरिकाले बनाइदिएको रहेछ त। बेन्चहरू पनि हेर्नु न, अनि सनसेट हेर्नु न गाइस, ल यस्तो बबाल देख्दो रहेछ यहाँ। सो यहाँ चाहिँ अनि पिपलको रुख रहेछ, दामी डाँडामा क्या। कस्तो लागिरहेछ?
यस्तै जाडो लागिरहेको छ।
जाडो लाग्यो। आमामा ठुलो प्लेन आयो, खोइ कहाँ हो? मेरोमा प्लेनै निस्किँदैन यार। प्लेन जाँदैछ है, जाँदैछ। को को गयो? गयो उडेर। अलराइट गाइस, अब चाहिँ हाम्रो फोटो भिडियो हल्का भइसक्यो सबै है। अब एकछिन बस्छौँ, अनि त्यसपछि हामी यहाँबाट जान्छ। कस्तो लाग्यो ठाउँ फर्स्ट टाइम आएर भन्दा?
म त फर्स्ट टाइम काठमाडौँ, राम्रो रहेछ।
काठमाडौँ राम्रो लाग्यो अरे यो पार्क हो काठमाडौँ भन्दा हो र।
राम्रो घुमाइदियो, राम्रो ठाउँ घुमाइदियो, ल्याइदियो, खुसी लाग्यो। भोलि पनि यस्तै यस्तै ठाउँहरूमा लगिदिनु होला।
अब भोलि चाहिँ बबाल ठाउँमा जानुपर्ने हुन्छ, एकैछिन बस्छौँ होइन त, सनसेटको टक्क अझै, तर जाडो चाहिँ भइरहेछ हल्का।
मजा लिनै बाँकी छ।
सो अलराइट गाइस, देख्न सक्नुहुन्छ है त, अहिले चाहिँ हामी तलको पार्कबाट चाहिँ टक्क यहाँ माथि डाँडामा आइरहेको छ। यहाँ चाहिँ झन्डा पार्क भन्छ, उयो देख्नुहुन्छ फ्ल्याग है त। यहाँ मब्बाल मान्छेहरू आउनुहुन्छ। अनि निकै रात परिसक्यो, अँध्यारो भइसक्यो है, खासमा केही देखिँदैन। क्यामेरामा त हल्का लाइटहरू देखिरहेछ। सो बब्बाल देख्छ भ्यू यहाँदेखि पनि। सो नाइस, जाडो पनि नाइस छ है। मान्छेहरू टन्न आउनुहुन्छ नि त। अनि नाइट भ्यूहरू हेर्नु न ल, दामी देख्छ। साथीले पनि खिच्दैछ नि त फेरि।
हजुर।
चटपट सटपट के खानेहरू सब छ है एरियाहरू। यहाँ क्याफेहरू पनि टन्न खोलिसकेको छ। आइज आम्बो कत्रो हो सी म्याउ आइज। ए कस्तो ज्ञानी हो, हो ज्ञानी हो। खोइ यता हेर त, यसको आँखा कस्तो दामी क्या, ओए ग्रिन। उता झन्डा पार्कमा झन्डा सन्डा हेरेर टक्क हल्का भोक लागेको अवस्था भएर चाहिँ हामी यता आइरहेको छौँ। यहाँ एउटा रेस्टुरेन्ट रहेछ, दामी दामी रेस्टुरेन्टहरू खोलेको रहेछ है। यो के नामको रेस्टुरेन्ट थाहा चाहिँ भएन है। त्यहाँदेखिको कफी सफी खान आइरहेको छौँ। कफी सफी खाएर यहाँदेखि फर्किनु पर्ने हुन्छ। त्यही त गाइस। अनि यहाँदेखि बब्बाल भ्यू देख्छ, पछाडि देख्दै हुन्छ है। अघि आज चाहिँ हामी हल्का अलिक ढिलो आएर चाहिँ अलिक राम्रो भ्यूहरू खिच्नु पाएन, हजुरलाई देखाउनु पाएन है। पर झन्डा पार्कदेखि पनि दामी भ्यू देख्छ काठमाडौँको। सो एनिवे यहाँदेखि पनि नाइट भ्यू बवाल देखिरहेछ। चिसोमा तातो तातो कफी हानिँदैछ है त। यस्तो दामी भ्यूको साथमा इन्जोय गर्दा है। भ्यू हेर्नु न, ओए बबाल छ नि। कस्तो हुँदैछ?
हेलो हेलो, दामी भइरहेछ, चिल भइरहेछ।
दामी हुँदैछ, चिलमा हो।
काठमाडौँमा चिल भयो। काठमाडौँ पहिलोचोटि हो, चिल हो।
काठमाडौँमा पहिलोचोटि हो होइन।
हजुर,
भ्यू चाहिँ कस्तो लाग्यो त अनि?
राम्रो छ, एकदम राम्रो लाग्यो।
बबाल देखिरहेछ,
यहाँबाट दामी, मलाई लागि त्यो साँच्चै धरान जस्तै लागिरहेछ।
धरान जस्तो होइन, टक्क त्यो भेनादेखि तल जस्तो के।
त्यहाँ भेडादेखि झरेर भाटभटेनी तल पानमाली अनि उता पर इटरी जस्तो टाइपको क्या, ट्याक कतै फिल आउने क्या यहाँबाट चाहिँ।
अँ इटरी सिटरी आफ्नै ठाउँको जस्तो होइन।
अँ कालो हो कि गोरो हो यो त यार।
आज त पुरै फ्रेन्डलीहरू पुरै कस्तो मजाको मजाकोहरू भेट हुँदैछ आज त होइन।
के खान्छौ त अब?
ल हेर न प्योले भएको तँलाई।
के खान्छौ त? केही पनि छैन। अर्कोचोटि आउँदा ल।
भ्यू त हेर्नु न गाइस है, हेरिरहौँ जस्तो छ नि, तर के गर्नु जाडो भइसक्यो है, अब लागिदिनुपर्छ। त्यो साथीले के भन्नु छ, कस्तो भयो आज ट्रिप?
केही छैन, यस्तै छ, रमाइलो लाग्यो एकदम।
के झन्डा पार्क फ्ल्याग छ नि,
गोकर्णेश्वरदेखि माथि झन्डा पार्क होइन, तपाईँहरू पनि आउनु होला, दामी भ्यू देखिँदो रहेछ।
तपाईँहरू पनि आउनु होला है त, यता छेउछेउमा हुनुहुन्छ भने बौद्ध साइड, जोरपाटी साइड, गोकर्णेश्वरतिर।
यहाँ माथि गएर एकदम नजिक, काठमाडौँदेखि एकदम नजिक चिलिङ ठाउँ।
सो अब लाग्दियो भने त जाडो पनि भयो।
ओके, हामी लाग्यौँ अब, ल बाई बाई गाइस।
ल अलराइट, सो गाइस हामी चाहिँ खाजा खाइसकेर आइसक्यो है। अनि देख्दै हुनुहुन्छ बबाल अँध्यारो भइसक्यो पुरै, लाइट साइटलाई देख्दै हुन्छ। सो अनि अब चाहिँ हामी फर्किँदैछौँ, सरासर लगाएर अब चाहिँ हामी लाग्छौँ। त्यही हो गाइस, आजलाई मेरो भिडियो चाहिँ यस्तै भयो है। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अरू अरू भिडियो आउँदै गर्छ, स्टे ट्युन है। So thank you so much सबैजनालाई, thanks for watching, see you next video guys, see ya, bye bye, peace.